Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अन्त यहाँ मसँग हुनुहुन्छ बडा र आज हामी कहाँ जाँदैछ भन्दाखेरि चाहिँ ओद्लाबारी, अन्त चाहिँ ओद्लाबारीदेखि उता मालबजार जाँदैछ। अनि मालबजार जाने चाहिँ काम छ। अनि बडालाई चाहिँ किन लाँदैछु भन्दा चाहिँ बडा बजार नजानु भएको कति भएको छ अरे भनिदिनु त?
म त धेरै भयो नगएको।
धेरै भएको रहेछ बडा बजार नजानु भएको, घुम्न नजानु भएको छ। अनि त्यही भएर आज चाहिँ म बडालाई लिएर चाहिँ दसैँको सपिङ गराउनुको लागि होइन, अलिअलि लुगासुगा किन्नुपर्छ बडालाई भनेर चाहिँ मैले बडालाई लिएर जाँदैछु होइन। म चाहिँ रेडी भएको छुइनँ, अनि बडा चाहिँ रेडी भइसक्नु भइसक्यो। यो बडाले चाहिँ आजको ड्रेसअप त्यस्तो छ। अनि म चाहिँ अब ड्रेसहरू चेन्ज गर्छु। अन्त आज चाहिँ बडा र म जान्छौँ। अन्त गाडी पनि भनिरहेको छ, अनि एकछिनमा गाडीहरू आउँछ, अन्त हामी चढेर जान्छौँ होइन बडा?
हजुर।
आज बजारमा के के खाने लु भन्नु त मलाई।
बजारमा अब के हुन्छ, होटेल त होला।
होटेलमा जानुहुने?
हजुर।
होटेलमा गएर के खानुहुने?
सब्जी भए के हुन्छ?
मासु भात खानुपर्छ ल आज मजाले ल।
हुन्छ। ल।
आज चाहिँ म बडालाई चाहिँ होटलमा लगेर चाहिँ मजाले टन्नै मासु भात खुवाउने छु। के को मासु खानुहुने भन्नु, त्यसकै खुवाउँछु।
अन्त कुखुरा।
कुखुरा? सुँगुर नखाने?
सुँगुर खान्छु नि, खानु त।
सुँगुर खाऊँ ल आज त्यसो भए।
ल।
बडालाई चाहिँ आज म सुँगुरको मासु खुवाउँछु। अन्त हिजै मलाई मेरो हस्बेन्डले भन्नुहुँदै थियो बडालाई चाहिँ सुँगुरको मासु मनपर्छ, सुँगुरको मासु खुवाऊ भनेर। र अब चाहिँ म रेडी हुँदैछु, एकछिनमा तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला guys. So guys, I am ready to go. So हेर्नुहोस्, आज चाहिँ मैले फ्ल्याट लाग्छु मुनि चाहिँ। अन्त
म चाहिँ कपाल छोडौँ कि के गरौँ भन्दै सोच्दै थिएँ, अह हुँदैन भनेर मैले फेरि कपाल चाहिँ के गरेँ हेर्नुहोस् त, ए यस्तो गरेँ। अन्त अब चाहिँ हामी गएको गाइज। अनि हेर्नुहोस् हामी गएर पनि कहाँ पुग्यो भन्दा चाहिँ कालीझोडा ड्याम पुग्यो। अन्त कालीझोडा ड्याम पनि क्रस गर्न आँट्यो। अनि ऊ यहाँ पर पुल देख्नु हुँदैछ नि, त्यो चाहिँ सिक्किम जाने ट्रेनको लिकै। अनि त्यो जङ्गल जङ्गल छ नि, त्यहाँ चाहिँ टनल छ। अनि टनल टनल हुँदै चाहिँ सिक्किम गएको छ। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा देखाएको थिएँ होइन। अनि हेर्नुहोस् अब हामी फाइनली ओद्लाबारी पनि पुग्यो। अनि अब चाहिँ म ओद्लाबारीमा पुगेर चाहिँ उत्रिन आँटेको गाइस। आजको वेदर एकदमै राम्रो छ गाइस होइन। अनि हेर्नुहोस् अब चाहिँ म उत्रिन आँटेको। अनि म चाहिँ कस्तो देखेको छु भनेर चाहिँ म हेर्दै थिएँ। अनि यहाँ हेर्नुहोस् मैले बडालाई हतार हतार लिएर पनि वहाँनिर म बस भएकोमा पुगिसकेँ होइन। अनि किनकि मेरो चाहिँ अब पहिला चाहिँ हस्पिटल देखाउनु छ नि त। अनि हस्पिटल देखाएर चाहिँ अन्त हामी चाहिँ मालबजारबाट फेरि वापस आउँछौँ यता। म मालबजार पुगेर पनि पहिला चाहिँ एटिएम गएँ। अन्त एटिएम गएर पैसा सैसा निकालेर चाहिँ म चाहिँ फेरि हस्पिटल गएँ। अनि हस्पिटलबाट सकेर पनि यहाँ हेर्नुहोस्।
सो गाइज, हामी चाहिँ अहिले चाहिँ कहाँबाट आएको भन्थ्यौ?
हामी आज मालबजार आएको छौँ डेन्टिस्ट दोकानमा, डेन्टिस्ट दोकान रे डेन्टिस्ट क्लिनिकमा।
ऊ चाहिँ मेरो भाइ हो, मैले भाइ बनाएको। अन्त यहाँ बडा हामी जाँदैछौँ। अब ऊ पर गएर चाहिँ भाइ चाहिँ कसमा बस्छ अरे। अन्त म चाहिँ डाइरेक्ट हामी बडा र म चाहिँ जान्छौँ, किनकि हाम्रो गाडीले छोड्छ, बडालाई लुगाहरू पनि किनिदिनु छ, त्यही भएर चाहिँ। सो गाइस, हामी चाहिँ अब फेरि गएको।
अब चाहिँ हामी ओद्लाबारीमा आएर नि भटाभट सपिङ गर्नु थाल्यो। बडाले चाहिँ पिस प्यान्ट टाइपको लाउनुहुन्छ नि त, फर्मल प्यान्ट, अनि त्यस्तै हेर्दै थियो।
बडा यो कस्तो लाग्यो हेर्नु त।
मलाई चाहिँ यो कलरको टी सर्ट चाहिँ एकदमै मन पऱ्यो गाइज होइन। अनि मैले चाहिँ सोचेँ कि मेरो हस्बेन्डलाई म यही लगिदिन्छु भनेर मैले फाइनल डिसाइड गरेँ। अनि मैले यही फाइनल ल्याएँ पनि। बडाले चाहिँ अर्कै बोक्नु भएको छ, कस्तो बोक्नु भएको छ त्यो घर गएर देखाउने छु। अनि यहाँ हेर्नुहोस् गाइज, हामी चाहिँ अब चाहिँ खाना खानु आयौँ होइन। अनि बडाले चाहिँ भन्नुभयो बिरयानी कहिले पनि खानुभएको छैन अरे। अनि म चाहिँ बडालाई भने त्यसो भए बिरयानी खाने बडा भने होइन। अनि उहाँले अँ खाऊँ भन्नुभयो। अन्त मैले चाहिँ अन्त फाइनली अब बिरयानी अर्डर गरेँ। अन्त बिरयानी अब बडालाई फर्स्ट टाइम टेस्ट गराउँदा अब मिठो लाग्छ लाग्दैन मलाई चाहिँ त्यो, मैले चाहिँ त्यो पनि सोचिरहेको थिएँ। हाम्रो बिरयानी पनि फाइनली आइसकेको छ होइन। अनि यत्रो बिरयानी छ, म त खाइसक्दिनँ। अनि मैले बडालाई हालिदिएँ। अनि बडाले चाहिँ टेस्ट गर्नुहुँदै थियो। अनि एकदमै हामी चाहिँ फाइनली खाइसकेर पनि अब चाहिँ हिँडेको। अन्त यहाँ हेर्नुहोस्, अब उहाँलाई चाहिँ म कहाँ लाँदैछु भन्दा चाहिँ केक खुवाउनुको लागि लाँदैछु। अन्त उहाँ पछाडि पछाडि हुनुहुन्थ्यो, अनि मलाई चाहिँ उहाँलाई पछाडि हिँडाउनु एकदम डर पनि लागिरहेको थियो। अन्त किनकि अब बेसी बजारहरू आउनु भएको छैन नि त बडा होइन, अनि डर हुन्छ, बिचरा सिधा मान्छे।
खेल्नु त राम्रो लेखेको छ, लेखेको त छैन त यहाँ, कुन चाहिँ फ्लेभर हो?
उहाँले चाहिँ भटाभट खानुभयो होइन। अनि कस्तो भयो बडा भनेको एकदमै मिठो भयो अरे होइन। अनि उहाँले टेस्ट चाहिँ एकदम मिठो रहेछ भनेर चाहिँ मलाई भन्नुहुँदै थियो। अनि मैले फेरि उहाँलाई यहाँनिर ल्याएँ, के खुवाउनु ल्याएँ भने यहाँ चाहिँ उखुको जुस एकदमै राम्रो पाइन्छ। मलाई चाहिँ सुगर क्यानको जुस त्यस्तो मन पर्दैन होइन। अनि मैले चाहिँ फाइनली बडाको लागि चाहिँ मागेर उहाँले चाहिँ पिउनु भयो होइन। अनि अब चाहिँ हामी फाइनली घर पनि लाग्यौँ गाइज होइन। अनि यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ कहाँ पुग्यो भन्दा चाहिँ हामी चाहिँ बाख्राकोटको यता मिनामोड भन्छ नि, हौ त्यहाँनिर पुग्यो। अनि वहाँनिर पुग्दाखेरि चाहिँ पुग्न आँट्दा चाहिँ मलाई के फिल भयो भने अब पहिला सधैँ त म घर जाने त्यहाँदेखि होइन चुखिम जाने, अहिले चाहिँ अब सिधै अब क्रस गरेर उतै जानु पर्दाखेरि चाहिँ अब धेरै अब हट हुँदो रहेछ। अनि एनिवेज गाइज, अब चाहिँ घर पनि आइपुग्यो हामी होइन। अनि घर आइपुगेर गाडीले उहाँसम्म ल्याइदियो होइन। अनि अब चाहिँ हामी घर आइपुगिसकेर पनि अब लुगाहरू हेर्दैछ गाइज।
आमा आउनु त यहाँ।
सो गाइज, यो चाहिँ आमाको लागि है, आमाको लागि लुगा। अन्त योसँग चाहिँ त्यो टप भयो, यो जिन्स प्यान्ट।
अब सकेको यो चाहिँ कहाँ झुन्डाइदिनु?
अनि आमाको लागि
अलिकति सानो बनाउनु पर्छ, झुन्ड्याउनेमा त गरमै भयो। त्यो काँटीहरूले त थाम्नु पर्यो नि।
ए आमाको लागि ल्याइदिएको लु, त्यो त थुन्नु।
बित्थामा ल्याएको बुहारी, तिमीहरू झन् पैसाहरू कति छ यहाँ घरमा नि यतिकै।
अनि दसैँमा एकपल्ट त के हुन्छ हौ।
आमा नि योपालि पेन लाएर जाने भयो नि दसैँमा भन्दै थियो अघि माइलाले। म अन्त अरू सुरुवाल लाउँछु, त्यस्तो चाहिँ लाएको छुइनँ साह्रै भने।
मैले भनेको नि आमा सुरुवालहरू त लाउँछ, अनि यो नि सुरुवालै जतिको त खुल्ला त हो अन्त भनेको के, अन्त अब हेर न अब कस्तो हुन्छ भन्दै थिएँ मैले।
हो सुरुवालै हो हुनु त। बढाउ त मन दाजु कहाँ पसेछन् क्या?
होला, यो चाहिँ सुरज दाको लागि ल्याइदिएको।
सुरेश दाजुलाई कहिले आउँछ त्यो सुरेश दाजु?
दादा, सुरज दादा पर्सि त हिँड्छ पो होला। This is for me. यी आमालाई यो उयसमा जाडो महिनामा लाउने चप्ली जुत्ता ल्याइदिएको घरभित्र ल।
त्यहाँ चाहिँ नदेखाउनु नि
यो चाहिँ नन्दको लागि ल्याइदिएको। बाई मिस्टेकली आमा र मेरो नन्दको चाहिँ कलर एउटै आएछ होइन। अनि केही छैन, अब घरभित्र त लाउने हो।
के हुँदैन, दामी देख्यो आमा।
नदेखाउ भन्दैछु।
आमाको तर के यो त अन्त हेर्दा कुर्ती जस्तै भयो त अन्त, देख्नुभयो कुर्ती जस्तै त भयो, के को सरम अन्त।
अँ अँ
पहिला अन्त सुरुवालहरू त लाएर जा दामी भयो
है
दसैँ। ए चप्ली यो लगायो भने त यो हुन्छ कि हुँदैन?
दसैँ आयो भन्थ्यो, त्यही पारा गर्ने होला खुट्टा
घरभित्र लाउने होला यो।
तातो खालके रहेछ।
जाडो महिनाको हो त्यो। भयो।
बडालाई चाहिँ कस्तो लुगा किनिदियो भनेर सोच्नु भएको थियो होला, यही हो है। यो सुट चाहिँ मैले किनिदिएको, एकदमै मजाले सुहायो हाम्रो बडालाई चाहिँ। आज चाहिँ मैले सिदिक्सालाई, सेजललाई, आमालाई, बडालाई अनि बहिनीलाई चाहिँ एउटा चप्ली ल्याइदिएँ होइन। अनि यति सपिङ चाहिँ भयो। सुरज दाको लागि चाहिँ एउटा टी सर्ट किनिदिएको छु। अनि मेरो लागि चाहिँ दसैँको लुगा आएको छैन, मेरो हस्बेन्ड आएपछि चाहिँ म किन्नेछु गाइज। अन्त यतिन्जेल हेरेर साथ दिनुभएकोमा thank you, bye bye, see you in next video.